मेरो माइलो मामा कमल दाहाल कति वर्षको हुनुभयो मामा?
म के अरे 78को रनिङ हो।
78 वर्ष। कति समय नेपाल विद्युत प्राधिकरणमा जागिर खानुभयो?
मैले 33 वर्ष खाएँ, तर पेन्सनको चाहिँ गणना 28 वर्ष 8 महिना भयो।
भयो। अनि केबाट सुरु गर्नुभएको थियो, केबाट रिटायर हुनुभयो तह?
मैले तेस्रो तहको लाइनम्यानबाट सुरु गरेको थिएँ। पाँचौँ तह इलेक्ट्रिकल सुपरभाइजर भएर रिटायर भयो।
अहिले के गरी दिन काट्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले त अब त्यही पेन्सन आउँदैछ। अनि एउटा सानो चाहिँ नि त्यही घरमा एउटा पसल राखेको छ, बसी बिहानो त्यही बस्छु। कहिले जिउ सन्चो हुँदैन, आज यी जिउ सन्चो नभएर उठ्नै सकिनँ। बिहान चाहिँ हात गोडा बाउडिएर अनि रिङ्गटा चल्छ बेला बेला। अनि अलि सन्चो भएर अहिले चाहिँ अब यहाँ लुगासुगा फेरेर फेर्नुभन्दा लाइनमा।
मामा, यो जीवनमा नि अहिलेसम्म तपाईँलाई लागेको सबैभन्दा एकदमै खुसी लागेको एउटा कुरा भन्नु त, एकदमै खुसी लागोस् क्या आफ्नो व्यक्तिगत जीवनमा, त्यस्तो एउटा खुसीको क्षण भन्नु त।
मलाई खुसी त खोइ के लागेको छ र।
होइन, केही न केही त हुन्छ नि त।
खुसी लागेको कुरो त एउटा चाहिँ नि ठुलो छोराहरूले चाहिँ नि एसएलसी पास गर्दा राम्रो नम्बर ल्याएर पास गरे, त्यही खुसी लाग्यो।
अब एकदम दुःख लागेको, एकदमै सम्झिँदै टेन्सन हुन्छ, आँखाबाट आँसु आउँछ, टेन्सन हुने विषय चाहिँ के हो?
त्यो ठुलो छोरो चाहिँ नि धरानमा बसेर पढ्दै थियो। उसको चाहिँ नि भोलिपल्ट के अरे इक्जाम हुनुपर्ने अनि पैसा तिर्नुपर्ने, त्यो पैसा तिर्न नपाएर फिटफिटी पऱ्यो। अनि मलाई चाहिँ साह्रै गाह्रो पऱ्यो र मलाई चाहिँ अब छोराले इक्जाम दिन पाएन भनेर अनि मैले दौडधुप गर्दा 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 बल्ल एकजना चाहिँ दाता निक्लियो र उसले तुरुन्त पैसा पठाइदियो।
त्यो दिन चाहिँ साह्रै दुःख लागेको छ सम्झिँदा।
त्यति बेला चाहिँ साह्रै दुःख लागेको थियो।
मामाले सबैभन्दा जीवनमा बाजुले सबैभन्दा धेरै एकदमै माया गर्ने, मिस गर्ने एउटा मान्छे भन्नु, सबैलाई माया गर्नुहुन्छ, त्यो मध्ये एकजना सबैभन्दा धेरै मिस गर्नुहुन्छ नि, माया गर्ने मान्छे चाहिँ को हो?
मलाई माया गर्ने, मैले माया गर्ने, मैले त अब माया गर्ने
तपाईँले चाहिँ माया गर्ने क्या जीवनमा सम्झिरहने एउटा हुन्छ नि। घर परिवारका सदस्य जो पनि छोरा, नाति, श्रीमती बाँचेको हुनु पर्यो है।
बाँचेका मलाई अहिले अमेरिकामा को चाहिँ जन्मिएको बालक छ, अब त्यसलाई सम्झिन्छु म।
एकचोटि भेट्न पाए, काखामा राख्न पाए।
हुन्थ्यो, राख्न पाए हुन्थ्यो भन्ने थियो, तर भएन। सम्झिन्छु त्यही, अरू त अब सबैलाई उत्तिकै हुन्छ।
अमेरिकामा भएको नाति चाहिँ एकचोटि भेट्न पाए, राख्न पाए हुन्थ्यो भन्ने भएको छ होइन। अब जन्मिकन देख्नु भएको छैन,
उही फोटोमा देखिया हो।
फोटोमा मात्रै। अनि तपाईँको सबभन्दा राम्रो बानी चाहिँ के हो मामा?
मेरो राम्रो बानी त अब के राम्रो बानी भनौँ, राम्रो बानी अब खोइ के भन्नु र।
आफ्नो बानी आफै भन्नु न।
अब राम्रो बानी भनेको अब कसैलाई चाहिँ भनी नबिजाउने हो कि जस्तो लाग्छ।
हो कि जस्तो लाग्छ होइन? नराम्रो चाहिँ के हो त?
नराम्रो चाहिँ त अब त्यही हो, पहिले पहिले अब भानिजहरूलाई थाहा छँदैछ, त्यो बानी मेरो नराम्रो थियो, त्यो अटोमेटिकली छुट्यो, त्यो आफै छुट्यो।
छुट्टो, आफै छुट्टो। दिन आउनु पर्दो रहेछ।
दिन आउनु पर्दो रहेछ। एकचोटि मात्रै मैले त्यो चट्टै छोडेको थिएँ, त्यहाँबाट त्यो सम्झिन त सम्झिन्छ, अब देखिन्छ, तर होइन
बुझ्ने गरी भनिदिउँ न मामा, त्यो बेलामा के अरे मादक पदार्थ सेवन गर्नुहुन्थ्यो, रक्सी खानुहुन्थ्यो, जुन दिनदेखि छोड्नुभयो त्यो दिनदेखि त्यो फर्केर पनि हेर्नु भएन, सिधै हिसाब छ नि।
भएन, अहिलेसम्म इच्छा छैन।
कति वर्ष भयो छोडेको?
9-10 वर्ष भयो मेरो यहाँको सानो नाति चाहिँ 10
कति वर्ष खानुभयो?
खाएँ होला, थुप्रै खाएँ, झन्डै 32-33 वर्ष त्यो जागिर प्लेटभरि नै खाइयो नि।
कति हो कति खाइयो।
जागिर छोडेन नि।